थियौँ, यसपालि त भिडियो नै खेल्न पाएँ। किरण दाइ र म जोडी भनिराख्दाखेरि चाहिँ एउटा एक किसिमको रौनकता हामी आफैलाई पनि फिल हुन्छ। धेरै एउटा गीत खेलिसक्यौँ किरण दाईसँग।
बद्री गए केदार गए गए चारै धाम, आखिरीमा रहेछ मेरो मनैभित्र राम भनेर त यता यो गीत त मैले लेखेँ भने।
महोदय, धनकुमारी भन्ने बित्तिकै धन पनि भएको मन पनि भएको व्यक्तित्व, गायिका जसलाई हामीले सुनिरहेको थियौँ, यसपालि त भिडियो नै खेल्न पाएँ। त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु सरोजी अनि मनोजजी दुवैजनालाई। र आज यो विशेष अतिथि हाम्रो बमबहादुर दाई आउनु भएको छ, समय निकालेर दाईलाई एकदमै धेरै धेरै धन्यवाद। दाई शोभा बढाइदिनु भयो कार्यक्रमको। अघि चन्द्र सरले भन्दै हुन्थ्यो, वास्तवमा भन्यो भने विमोचन गर्ने शैली नै हटिरहेछ अहिले। विमोचन भन्ने बित्तिकै अब युट्युबमा आइहाल्छ नि, किन गर्ने भन्ने खालको कुराहरू छ। तर यो एउटा भेट्ने माहौल पनि हो मिडियाकर्मी साथीहरूसँग। र आज ड्यासमा हामीले नभेटेको, पहिला पनि भेट्न पाइँदैन थियो, नेता अभिनेता सबैजना हुनुहुन्छ यहाँ र भेट्न पाइयो, आफ्नो कुराहरू राख्न पाइयो, कस्तो लागेको छ गीत प्रत्यक्ष सुन्न पाइयो होइन। गीत कस्तो लाग्यो तपाईँहरूलाई? गीत राम्रो छ है, भिडियो अझै राम्रो बनाउनु भएको छ प्रकाशजीले। प्रकाशजीलाई धेरै धेरै धन्यवाद। 7000 गीत बनाइसक्दाखेरि बल्ल मेरो पालो आएको रहेछ। पालो आयो, ढिलो आयो, कडा आयो भने जस्तै प्रकाशजीसँग मैले काम गर्न पाएँ। अब जहिले पनि आफू डाइरेक्टर भए पनि सबैजनाको क्रिएसनमा काम गर्न मन लाग्छ के, कलाकार भइसकेपछि। म निर्देशकभन्दा पनि पहिला त कलाकार हो नि त, त्यही कारणले गर्दा मन लाग्छ। र हाम्रो कलाकारिता हुन त यहाँ ड्यासमा हाम्रो विष्णुजी पनि हुनुहुन्छ, हाम्रो एकदमै राम्रो गायक, सबैले म्युजिक भिडियो बनाइराख्नु भएको छ, सबैले खेलिरहनु भएको छ। तर किरण दाई र म जोडी भनिराख्दाखेरि चाहिँ एउटा एक किसिमको रौनकता हामी आफैलाई पनि फिल हुन्छ। धेरै एउटा गीत खेलिसक्यौँ किरण दाईसँग, चाहे त्यो तिजको होस्, चाहे त्यो तिहारको होस्, या चाहे त्यो दसैँको होस्, चाहे अरू फङ्सनको होस् होइन, सबै गीत खेलिराख्दाखेरि किरण दाई र ममा चाहिँ एक किसिमको गीत आउने बित्तिकै ऊर्जा हुन्छ। ड्रेसअपदेखि लिएर यो गीत कहाँ गर्नेदेखि लिएर विमोचन कहाँ गर्नेदेखि लिएर युट्युब कुनमा आउँछ, एकदमै धेरै हामी कन्सियस हुन्छौँ। गीत खेलेपछि सक्यो हाम्रो काम भनेर हुन्छ। गीत रिलिज भएपछिको ड्युटी झन् धेरै चर्को छ हाम्रो। टिकटकमा भाइरल कसरी बनाउने भन्दा भन्दै गीतै टिकटकले भाइरल बनायो भन्ने गीत आइरहेछ। मलाई के लाग्छ भने अहिले टिकटकले धेरै मान्छेहरूको लाई रोजगारी दिएको छ, अनि त्यही भएर पनि यो यस्तो सोच्नु भएको होला, सायद शब्द लेख्नु भएको होला सरोजीले। मलाई खुसी लाग्छ यो टिकटकले, मलाई त टिकटकले भाइरल बनायो। आज नेता अभिनेताले मात्रै यो टिकटक बनाउँदैनौँ क्या, आज त मिडियाकर्मी साथीहरूले पनि बनाउनुहुन्छ, किनभने भाइरल त तपाईँहरू पनि हुनुभएको छ होइन। त्यस कारणले गर्दा आज यो समारोहलाई चाहिँ यति राम्रो भव्य र सभ्य बनाइदिनु भएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुरीजी पनि आउनु भएको छ, जुरीजी पनि राम्रो टिकटक बनाउनुहुन्छ, पल दादासँग होइन हामीसँग पनि बनाउनुहोस् है। र एकदमै खुसी लागेको छ यो विशेष कार्यक्रममा टिकटकले भाइरल बनायो भन्ने गीत चाहिँ अब हामीले त बनायौँ, अब मिडियाकर्मीलाई जिम्मा दिएका छौँ, तपाईँहरूले भाइरल बनाउनुपर्छ यो गीतलाई। Thank you so much र यो समयको लागि र दाईहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार। आदरणीय सरताजीलाई पनि नमस्कार। नमस्कार।
अग्रज ज्यूहरू र नङ र मासु भन्छौँ हामी, हाम्रो नङ हामी भयौँ भने मासु तपाईँ, मासु तपाईँ भने नङ हामी, पत्रकार साथीहरू र हाम्रो समाजसेवी शोभा गुरुङ बहिनी र हाम्रो अहिले पछिल्लो समयमा सम्पूर्ण कलाकारहरूलाई आफ्नो सलुनमा लाएर एकदमै राम्रो तरिकाले चाहिँ गर्न सक्ने एकदमै पछिल्लो समयको कलाकार, एक टिकटकर हाम्रो जुरी ठाकुर भाइ र प्यारी बहिनी सरू बहिनीको गीतमा धेरै अभिनय गरेको छु मैले 8-10वटा म्युजिक भिडियोहरूमा। धेरै पछि यति राम्रो सर्जक, यति राम्रो चाहिँ गीत लेख्न सक्ने। अस्ति एउटा सप्ताह महायज्ञमा गएर मैले एउटा भजन गाएको थिएँ, बद्री गए केदार गए गए चारै धाम, आखिरीमा रहेछ मेरो मनैभित्र राम भनेर त यता यो गीत त मैले लेखेँ भने म त झिल परेँ। त्यति पुरानो, त्यति राम्रो, त्यस्तो स्रष्टाहरूले गाएको गीतहरू पनि लेख्न सक्ने तिमी बहिनी हुनुहुनेछ, त्यो चाहिँ थाहा थिएन मलाई सरू बहिनीको। र सरू बहिनीसँग मैले 5-7वटा म्युजिक भिडियो धेरै वर्ष अगाडि गर्ने शुभ अवसर पाएको थिएँ। अनि बहिनी अलिकति निष्क्रिय भएको जस्तो लागेर मैले एकचोटि, ए बहिनी तिज आउनु लाग्यो के हो, तपाईँ त यस्तो आफै लेख्न सक्ने, आफै गाउन सक्ने, आफै बनाउनु पनि सक्ने, सबै चिजबाट भगवान्ले दिएको मान्छे, अगाडि बढ्नुहोस्, हामी छौँ। म त्यो भनेको थिएँ, मैले 15 दिनपछि दाइ खेल्नु पऱ्यो भनेर फोन गरिहाल्नु भयो। अनि कसलाई खेलाउने भन्दाखेरि अब मलाई मिल्ने मेरो उमेरलाई, मेरो एजलाई, मेरो सबै चिजलाई र सर्वाधिक नेपालकै हाइटेक डाइरेक्टर प्यारी बहिनीसँग 18-20वटा म्युजिक भिडियोहरू गरियो। शालीन भद्र, हरेक कुरामा सहमति देखाउने, घुर्की लाउने, यसो गर्ने उसो गर्ने, म यो भन्ने, यति पनि घमण्डको घ नभएको प्यारी बहिनी दिपालाई मैले खबर गरेँ। ए दाइ के कुरा गरे भन्न थालिहालेँ नि, कहिले त भने ल भनेर अस्ति सुटिङ गरेर 5-6 दिनभित्रमा चाहिँ आज यो रिलिजको आइहाल्यो। अब हामीले कर्म गरेको छौँ, डाइरेक्सन पक्षले र गीतको भावनालाई मध्यनजर राखेर दिनभरि अत्यन्तै सुन्दर नगरी काठमाडौँको हनुमान ढोका बसन्तपुरमा हाम्रो यो छायाङ्कन गरेको छ। छायाङ्कन अवधिभरि पनि सुटिङभन्दा पनि पिकनिक एउटा रमाइलो वातावरणबाट म जहाँ जान्छु, दिपा बहिनी जहाँ जान्छन्, हामी काम भनेर बिहान टेन्सन पनि लिँदैनौँ, सिरियस पनि छौँ। अघि नै भने जस्तो हामी ड्रेसअपमा पनि कन्सियस छौँ, कथाले भन्नु खोजेको र गर्नु खोजेको कुरामा पनि कन्सियस छौँ। र डाइरेक्सन पक्षबाट मैले प्रकाश भट्टको मुक्त कण्ठबाट प्रशंसा गर्नै पर्छ। 7000 भन्दा बढी म्युजिक भिडियोमा आफ्नो डाइरेक्सन देखाएको र मलाई करिब करिब 8-10वटा म्युजिक भिडियोमा आजभन्दा धेरै वर्ष अगाडि डाइरेक्सन गरिरहनु भएको अत्यन्तै शालीन, भद्र र सिम्पल, एकदम लो प्रोफाइलमा बसेर उच्च स्तरीय काम देखाउन सफल प्यारो भाइलाई पनि धन्यवाद दिन चाहन्छु। कोरियोग्राफर लगायत क्यामेराम्यान, त्यहाँका प्राविधिक र एडिटिङ र कलर गर्ने भाइलाई सुद्धा पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो आजको यो क्यासेट विमोचनमा धेरै जस्तो मान्छेलाई मैले पनि निम्ता दिएको छु पत्रकार भाइहरूलाई, र मेरो आग्रह र अनुरोध र सहर्ष स्वीकार गरेर हाम्रो यो गीत विमोचनलाई अझ बढी जनमानसमा प्रचार प्रसार गर्नको लागि तपाईँहरूले आइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यो हिजोसम्म हाम्रो हातमा थियो म्युजिक, अब आज 2:15 यो भगवान रूपी दर्शकहरूको हातमा गएको छ। मारे पाप पाले पुण्य, हेरेर टिकटक बनाइदिनु होला, राम्रो लाग्यो भने कमेन्ट पनि गरिदिनु होला, जो इच्छा तपाईँको ब्रह्माण्डले जे देख्नुहुन्छ त्यो कमेन्ट लेखिदिनु होला, त्यसलाई सहस्र प्रसादको रूपमा हामीले स्वीकार्नेछौँ भन्दै कमी कमजोरी मान्छेबाट नै हुन्छ, केही कमी कमजोरी हो भने आउँदा दिनहरूमा सच्याउने शुभ अवसर प्राप्त होस् भन्दै मेरो आफ्नो केही मन्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद, जय होस्।
विमोचन कार्यक्रमको सभापतित्व गरिरहनु भएकी यस गीतकी गायिका आदरणीय दिदी सरू थापा, कुमारी थापा सरू दिदी, अनि यस कार्यक्रमको प्रमुख अतिथि आदरणीय दाई वरिष्ठ गायक भमबहादुर कार्की दाई, त्यस्तै वरिष्ठ गायक आदरणीय विष्णु खत्री दाई र मैले पनि पर्दामा हेर्ने आदरणीय वरिष्ठ कलाकारहरूलाई मैले सम्बोधन गर्न पर्ने कतिवटा बाटाहरू छन्, तैपनि मैले खेल्ने, मैले अभिनय गराउने त्यो मेरो एउटा दुस्साहसै हो, त्यो गर्न पाएँ। आदरणीय वरिष्ठ कलाकार किरण केसी दाई र दिपाश्री दिदी, यहाँहरूको परिचयमा त म कहाँ तुलना गर्न सकौँला र। त्यस्तै यस गीतको सर्जक आदरणीय प्यारो भाइ, आदरणीय पनि हो, भाइ पनि आदरणीय हुन्छन्, मनोज सिंह धामी, त्यस्तै राष्ट्रिय लोक सञ्चारकर्मी नेपालका अध्यक्ष, यहाँहरूको सबैको एउटा साझा अभिभावक चन्द्रमणि गौतमजी,